हाम्रो स्पेसल मसिने भेनाले जालमा पारेको जे होस् 2 किलो जति छ।
लगभग 2 किलो जति माछा ल लगभग हैन। पुलिस दाइ सलाम साफ गरिदिनु। आजको माछा लगभग 2.5 किलो छ सबै गरेर। आज ढेँडो पार्टी चाहिँ राम्रै हुने भयो। हाम्रो ढेँडो माछा मारेर ढेँडो खाने कार्यक्रम। बिहानको खाना हामी अब 4 बजे खाँदैछौँ। बाफ्रे बाफ, पानी कत्रो ठुलो।
ह्याप्पी कुसे, अब ह्याप्पी न्यु इयर अब सबै है ल।
हाम्रो जडिया टोली।
वाइफाई वाइफाई
न्यु इयर पनि यही है, वाइफाई। ल अर्जुन दोस्त
ल
खाइदिइहाल्नुपर्छ।
पुलिस दाइ भागेको, सलाम साफ गरिदे त। पुलिस दाइ सलाम साफ गरिदे। आजको माछा लगभग 2.5 किलो छ सबै गरेर। आज ढेँडो पार्टी चाहिँ राम्रै हुने भयो। पानी यत्रो आहा, यहाँ पलबाट धरी गिरे पानी। यहाँबाट बाफ्रे बाफ, पानी कत्रो ठुलो। हाम्रो ढेँडो माछा मारेर ढेँडो खाने कार्यक्रम। बिहानको खाना हामी अब 4 बजे खाँदैछौँ, 4:30 बजे।
फेरि
त्यही पनि एकदम साह्रो ढेँडो, घाँटीबाट छिर्दै छिर्दै ढेँडो एकदम साह्रो छ। पल्ल बग्यो ढेँडो बग्यो नि मान्छे उहाँ हो।
साह्रो बाजे,
मलाई चाहिँ यहाँ हालिदिनु।
बुढाले यतै रक्सीसँग सित्तन पनि बनाए,
बाजे हुन्छ ल। बाजे तपाईँ कस्तो कुरै बुझ्दैन यार।
केही पनि चढेन यहाँ त, सबै गमगुम गयो।
चढा भयो सक्ने हो नि त।
बाजालाई रौसी लाछ, अनुहार रातै भएछ।
घाम आउँदा बाबु त्यस्तो नभन गर्छु दोस्त यार।
अङ्कललाई उहाँ रक्सीले पेट पोलेरै ढेँडो खान पऱ्यो रे, खुर्सानी काट्दै।
बिचरा बाजेको फेरि इमेजै डाउन हुन्छ यार।
म चाहिँ अब केही नखाने मान्छे, डियो खाँदै बस्छु मैले। ड्यु चाहिँ ड्यु खाँदै बस्छु, ड्यु होइन ड्यु। भान्सेले यहाँ माछा हाल्दैछन्, उता पनि हालिसक्यो माछा।
तिमीहरू खान्छ खान्न?
खाने हो।
खाने हो? नखाने हो भने फेरि भन्नु नि, कोही बेला त फेरि टाउकै मन पर्दैन फेरि हाम्रो बाजे भयो।
अब यसमा निबुवा चरर पारेर कागती
कागती हाल्नु अरू पनि छ कागती।
डल्ले खुर्सानी।
चाहियो अझ बाजे कागती?
ल तपाईँलाई ठुलो मासुमा पर्छ एड खाने खानु टाउको अनि तपाईँलाई नपरेछ अनि
म खान्छु नि, म चाहिँ एउटा खुर्सानी लिएर बस्ने हो। झार पाल्थामा।
ए त्यो कम न
एउटा भिडियो बनाउनु अलिक ठुल्ठुलो जुम गरेर अलिक यता त माछा बनाउनु।
मिल्छ।
ऊ माया पऱ्यो।
एउटा आधा किलोको छ है।
लगभग 2 किलो जति माछा
हाम्रो स्पेसल मसिने भेनाले जालमा पारेको जे होस् 2 किलो जति छ।
ल लगभग होइन।
यत्रो बताउँछु त।
कमेडी हो नि त।
त्यो छिर्दैन पुरा, त्यो पर छिर्दैन छिर्दैन, अलिकति मात्र। के अरे म्याप म उठ्छ यतातिर बस्नु त।
यतै आएको ताप चाहिँ यतै बसौँ भनेको कि अब
यतै बस्ने
ओइ दोस्त सही हो।
पर्दैन भेना। चिसो सिसो ल्याउनु पर्ने यहाँ। हो त अघि दोकान गएको याद पनि भएन।
अर्जुन दोस्त
अलि फ्रिज भएको होइन, आइसै भएको चिसो होइन कान्त?
हुँदै पर्छ भाइ।
तर फट्याङ्ग दामी हुन्छ नि रातो।
चढाइसक्यो।
अहिले बल्छीमा आउँछ होला नि।
अलिक पोलेर आउँछ त, आउन आउन लाग्यो त।
आउँछ
अलिकति त्यहाँ ट्राफिक जाम भयो कि पहिरो गयो होइन, पहिरो गयो होला, नत्र यता लामो समय।
बल्छीमा बस्छ।
ह्याप्पी कुसे, अब ह्याप्पी न्यु इयर, अब सबै यही है ल।
हाम्रो जडिया टोली।
वाइफाई वाइफाई
न्यु इयर पनि यही है, वाइफाई। ल ल अर्जुन दोस्त
ल वाइफाई
ल
खाइदिइहाल्नुपर्छ।
बाबु बस न।
शीतल टाढो भन्नु त
हुन्छ हुन्छ,
किनभने कान्छा चाहिँ नबस्यो।
तिमीलाई ठाउँ दिनु पऱ्यो होइन।
तिनजना अट्नु त बस्नु ल।
दामी भएको छ।
तपाईँलाई राम्रो हुन्छ।
ब्रोइलर कुखुरा पनि त्यस्तो भाग्दो रहेछ यार।
साँच्चै भएन तपाईँको अन्डा बेच्थ्यो, अहिले बेच्छ कि बेच्दैन?
अहिले छैन बाबु, अन्डा पानी कुखुरै सिद्धियो, फेरि हाले सानो सानो छ अहिले।
ए त्यो त मिलाएर दिनुहुन्छ अरू ठाउँमा भन्दा सुन्थेँ कि।
कसैले मिलाएर दिइहाल्छ नि, कहाँ बेचौँ कहाँ बेचौँ भइरहेको।
घरे पाला कसो के भयो अब पार्छ अलि पछि, अब 1-1.5 महिनापछि पार्छ होला।
सलादको व्यवस्था नि रहेछ त।
खान्छ भाइ, यता हुन्थ्यो कि त्यो दुईजना अलिक टाढो भयो।
ठिकै छ, यसरी लम्किनु पऱ्यो।
अब रामदाईको जो
अलि साँधेको चुकचुक हालेर त दामी भयो है। यसरी नै बनाइन्छ हेर अचार। तिमीलाई खालि दाल र अनि आलु र काउली मात्रै बनाउन आउँछ।
त्यसलाई के गर्नुपर्छ, भिजाउने,
एकचोटि दाइ तपाईँले नर्मल एउटा के बनाउनु भएको थियो के, भेन्टाको के पोलेर के, यो पनि हरियो भएको थियो त,
ए भर्ता
हुन्छ है, भान्डाकुन्डा बनाउँदै बनाउनु जानु है।
उसलाई त मसला त भिजाउने कमलो हुन्छ नि त।
दामी भएको थियो। बासो
अनि चट्ट त्यसमा चाहिँ प्याज अदुवा लसुन त्यो उसहरू सब गऱ्यो, कागती निचार्यो, अनि मेथीले झ्वाइँ झानेर फचक फचक
खाउ न अर्जुन।
प्यास पनि दिन्छ तपाईँको
निचारेर गर्नुपर्छ। साँधेको यस्तो दामी हुन्छ।
यो ढुङ्गा हो कि के हो त्यो? टायर रहेछ होइन,
कुन?
टायर
टायर हो,
गोटो माथि
टायर हो।
टायर हो,
टायर हाल्दा म त कत्रो ढुङ्गा चढेर बसेँ त्यहाँ भनिराखेको।
मैले सुरु ढुङ्गै भयो।
जे महँगो हुन्छ त्यो त्यहाँ जान पनि लाग्दैन।
500मा पाइन्छ यार। कता खोज्दै हिँड्ने त नि यार, 100 रुपियाँको त लोभले होइन।
पुरा पाण्डेकोबाट ल्याउँछु आलु सालु प्याजहरू, अनि
ज्ञाना घरमा पाइन्थ्यो कि ज्ञाना घरमा फेरि छ्यासो बनाउँथ्यो।
खास गरी मैले
5-10 रुपियाँ भयो भने महँगो हुन्छ क्या।
सबभन्दा बेस्ट चाहिँ मलाई विक्रम दाईको लाग्थ्यो कि, विक्रम दाईको घर एकदम राम्रो लाग्थ्यो, त्यहीँ नरहेछ कि।
कडा नि हुन्छ
अहिले त
कडा त यो पनि ठिकै छ, यतिको चाहिँ
यतापट्टि त्यो उसको ठस्स बनाउँछ कि टाउको दुखाउने कि
साँच्चै उता हेऱ्यो न, तेजी बहिनीहरूले नि बनाउँथ्यो नि, के अरे सेताको
बनाउनु ठेक्काै पुऱ्याउनै नसके।
नभएर त त्यहीँ सोधेको त्यहीँ जाने हुन्छ कोदोको टाइममा टाउको ठुलो भयो।
अब ठुलो हम्बर गर्छ नि त, बाहिरतिर हम्बर भन्छ नि त, नकाट्ने टाउको यत्रो हुन्छ नि।
त्यसले त होटलमा अलिक पैसावाला मान्छेलाई साथीहरू छ क्या बोलाउने,
हाम्रो 4 किलो माछा यहाँ बन्दैछ।
दामी माछा ल्याएको छु ल आउनुहोस् भन्छ।
ल है केटा हो, सिजन मजाले चले माछाको, झ्याप झ्याप मार्ने
गयो
4 किलो, 4 किलो माछा।
पोल्ने खाने। अर्जुनले 1 किलोको थुत्यो, सुब्बा दाईले 1 किलोको, मैले 1 किलोको, कान्छा दाईले 1 पाउको।
दिनभरि मैले
एक पाउ त छ, जो पनि छ।
एक पाउ त छ जो यार त। सबभन्दा ठुलो चाहिँ जो सुब्बा दाईले मारिरहेछ, त्यसपछि अर्जुनले।
त्यो भिडाउन देखाइनुपर्छ झन् पर्छ यत्रो मात्र कत्रो 1 किलो बनाइरहनु
जुम गऱ्यो भने चाहिँ 1 किलो देखिन्छ नि।
ल हो हो त्यसरी
सुशीलले त्यही त गर्थ्यो त, यत्रो माछालाई यत्रो माछा फुस्क्यो भन्थ्यो कि माछा
कत्रो ठुलो देखेको है, बाँसमा उनेर जस्तो देखेको हेर नि त्यस्तो गरेर।
अस्ति हाम्रो भाइले पो त्यो सुशील आएको थियो सानैबाट त्यस्तो नि त।
अहिले भरे बाजेलाई देखाउनु पर्छ।
ए बा तिनीहरू अब सँगै पढेको साथी के, ए बा यत्रो बोटी उसकै भन्ने रे कि त्यसले सानो
बाजेलाई
त्यही हो,
रोटी
यत्रो नै भोटी हुन्छ त नि माछा त्यस्तो भन्दैछ है तैँले भन्दै हाम्रो भाइले चाहिँ त्यो मजाक उडाएको त्यसलाई कि तैँले पहिला भन्दैछ है माछालाई यत्रो बोटी फुस्क्यो ए बा भन्दैछ तैँले भनेर लाएर बस्यो।
अहिले म कता गयो बाबु भाइ?
गयो विदेश गइसक्यो।
गइसक्नु भयो।
दुम्सीले त पहिला त्यस्तै त भन्थ्यो, यत्रो थियो यार।
यत्रो माछा उम्कियो नि यत्रो फुस्क्यो भन्थ्यो, त्यसको बानी त्यही हो।
दाजुभाइ त्यही हो,
जुम्मा उसमा ठुलो देखायो नि भेटेको।
सन्तोष दाइले पहिल्यै भन्छ है।
तानेर चुटालेर है।
के भने जस्तो लाग्छ होला है त्यस्तो त्यो।
खै
माछाले झ्याप्पै चुक्दा लानु भएछ त।
होइन, जे हो त्यो भने त भइहाल्यो नि त, के हुन्छ र।
होइन, ठुलोले त चुडाल्छ।
के उसले त यस्तो त्यस्तो भन्यो भने उसले के नै पो गर्छ।